खराब। हेर्नुहोला युट्युब र फेसबुकको भित्तो, ट्विटर पनि अनलाइन हुन्छ बगली भुरितो। नछुटाउनु हरेक हप्ता दिमाग खराब हेर्न, यस्तै भए गाह्रो पर्ला देशमा सास फेर्न। हुर्के बढे युवाहरू बेरोजगार र धराप, ठुला बडा देशै बेच्ने पारे दिमाग खराब, ठुला बडा देशै बेच्ने पारे दिमाग खराब, दिमाग खराब, दिमाग खराब, दिमाग खराब।
एते बढ़िया छोरी कतऽ से ले रो? बाप रे बा, एते बढ़िया कतऽ जाइ छियै? आँय, कतऽ जाइ छी कहू ने, पुगा दी की हम?
के भनेको? भैँसीले घाँस चपाएछ मुखमा बुझो राखेर बोल्न आउँदैन।
बाप रे बाप, बुझ्ने छी तऽ कहू ने, बाप ओते से कहीं कह दिअ।
आज नि यही बुढा फेला पर्नु पर्ने।
आमा ओ बर्खुटी लाएर नानी, अस्ति तिमी नै होइन मेन्टलको घर सोध्दै आएको?
के भनेर मातेको बुढा? यो गाउँको त केटाहरू मात्र यस्तो भन्छ, बुढा त झन् 420 रहेछ।
ओए, भगवानले थुतुनो दिएको छ नानी, सेल्फी खिच्नको लागि होइन, हामी जस्तो ह्यान्डसम केटाहरूसँग चुम्बन गर्नको लागि।
के हो तेरो पारा? लाज लाग्दैन? केटी देख्ने हुन्न तँलाई त।
भगवानले हात दिएको छ नानी, थप्पड हान्नको लागि होइन, हामी जस्तो ह्यान्डसम केटासँग अँगालो मार्नको लागि। ओए, यो केटीले साह्रै नै न्यु खोजी, बाउलाई भनेर जसरी पनि यही केटीसँग बिहे गरेर देखाउँछु।
हेर हेर, बाटो बाटोमा सेल्फी खिचेर लोदर लागेको यो सुँगुरको थुतुनो जस्तो चाहिँ मुख पारेर कचक कचक पार्ने काम बन्द गरिहाल त।
छि, कस्तो लाज शरम पचेकाहरू, कोही बाटोमै झ्याप हुने, कोही बाटोमै नारी नआउने, होइन? लाज शरम चाहिँ कता गयो? अलिकति बाबुआमा र समाजको त ख्याल गर।
म ख्याल गर्छु, यो बाउआमा समाज सबैको म ख्याल गर्छु यो औँलाको सहायताले।
ओइ चल, अस्ति मेरो मोबाइल चोरी त होइन?
ओइ छप्की, तेरो मोबाइल कहिले चोरेँ मैले? तपाईँको मुखमा मसँग यस्तो कलकलाउँदो आइफोन 10 बोकेर हिँड्ने मान्छेले मोबाइल चोर्यो भनेर आरोप लाउने? तेरै मोबाइल हो भने त हिँड्न त घरमा, तपाईँको मुखमा घरमा गएर दिन्छु नि म।
होइन मुला, घर अगाडि बाटोमा ठिटीसित लठारेर के रमिता हो तेरो? फेरि के उपद्रो मचाउनु विचार गरिस्? खुर्कन घर मुन्टी।
होइन बा, आज त ठमेल जाने हो। तपाईँको मुखमा जाने भए जाउँ क्यारे, कि तपाईँको मुखमा सुकुटीकै स्वाद चाहिएको भए हिँड्नु क्यारे, नत्र फेरि आफ्नै डाँडले गर्दाखेरि सुकुटी बन्ने दिन आउला।
होइन मुला, यति राम्री नानी चाहिँ को हुन्? दिमागै खराब गरिलिन् जस्तो रहेछिन्। बोला न बोला, तेरी आमा पनि घरमा छैन, यसो चिन्जान गरौँ। बोला त बोला।
यो दारीमा जुम्रा परेर आमाले हेर्न नभ्याएर हुँदा हुँदा देखेपछि, यस्ता केटी देखेपछि पछि लाग्ने, च्याप्न खोज्ने। पक्का आमा आएपछि म सबै कुरा भनिदिन्छु।
बाबु मेन्टल, हेर बाबु, बरु म तेरो बिहे त्यो सन्नी देओलसित रिक्वेस्ट गरेर सन्नी लियोनीसित गरिदिन्छु, तर मेरो यति सुन्दर कलिलो जवानीको हत्या नगर्दे बाबु। बाबु,
म सबै कुरा तपाईँको मुखमा आमा आएपछि भनिदिन्छु। म हिँडेँ।
बाबु, बाबु मेन्टल, नानी, नानीको त मोबाइल मात्र होइन लुगै हराएको छु, यो लाउँछौ कि नानी? भइहाल्यो बाबु मेन्टल, बाबु।
हेर केटा हो, तिमीहरूले मलाई चिनेको होला नि, म सनी देओल हुँ, सनी देओल। हेर, 2.5 किलोको हात पनि हुन लागिसक्यो। तिमीहरू धेरै ठुला ठुला कुरा नगर केटा हो, मलाई सबैले चिन्छ, अमेरिकाको बाराक ओबामाले शुद्ध मलाई चिन्छ, तिमीहरूलाई थाहा छ केटा हो?
ढाडे फुर्केसँग बाउआमा कमाउँछन्, छोरो रक्सी खाइहाल्यो।
ओए छोड्दे छोड्दे, त गाना गाना छोड्दे, त्यही बुङ्गै ठिक छ, त्यही बुङ्गो भएर हिँड्ने गर।
साउबा त्यसरी लास्टै चाहिँ गफ नहानिदिएको भए हुने हो।
मुख समातेर बोले कति साह्रो भने हौ।
ओए के कुरा गर्दैछ? आज हाम्रो घरमा को आउँदैछ थाहा छ? मेरो ड्याडी मम्मीजी आउँदै हुनुहुन्छ। तिमीहरूलाई पनि चक्लेट दिउँला, तिमीहरू चुप लागेर बस, चक्लेट खान्छौ होइन?
ए हो, छोराले झन् घर सम्हाल्ला, राम्रो गरेर बस्ला भनेको त गाउँभरका बुङ्गा भेला पारेर घर त भद्रगोल बनाएर पो बसेको रहेछ यसले त। यो को हो नि सबै, यो कहाँबाट को लिएर आएको यो?
होइन, बच्चा बेला नि साथी नौबाटोले
एकछिन आइदिया हुन्थ्यो।
मास्टर साहब दर्शक।
होइन, को हो नि यिनीहरू सबै, को मान्छे लिएर आएको यो?
बाजे पो आइपुग्नु भएछ, म चाहिँ लाग्छिन् है त्यहाँबाट।
के हो यो घर बिजोग छ त अनि यो त।
के गर्नु, एक्लो छोरो प्यारो छोरो।
होइन, के हो तेरो ताल यो? तैँले गर्न खोज्या के? तँ त कलेज जान्छु, घर सम्हाल्छु, ढोकासोका बन्द गरेर म बाहिर जान्छु, सबै व्यवस्थापन गर्छु भनेर पो हामीलाई बाहिर पठाएको त। ल हेर अब, ल हेर तिम्रो छोरोको ताल देख्यौ नि अब। मैले त पहिले नै भनेको थिएँ नि यस्तो।
म पनि अब बिहे गर्न चाहन्छु।
सुन्यौ तिमीले? तँलाई बिहे भनेको के हो थाहा छ?
थाहा छ।
बिहे भनेको मान्छेले आफ्नो उन्नति प्रगति गरेर राम्ररी पढेर ठुलो मान्छे भएर बल्ल बिहा घरबार गर्ने कुरो हो बाबु। अहिले यसरी बिहे गर्छु भनेर कसलाई तँले, कसले भूत चढाइदियो तँलाई भन् त?
बाबाजी, म जसरी पनि बिहे गर्छु, त्यो केटीले मलाई धक्का दिएर लडाइदिए, म त्यही केटीसँग बिहे गर्छु।
होइन, केटीले धक्का दिएर लडाइदिए तँलाई भनेर बिहे गर्न त भोलि गाडीले हिर्काएर धक्का दिएर लडाउला, अनि गाडीसँगै बिहे गर्न जान्छस् त बाबु?
म सम्झाउँछु नि, चुप लाग।
बाबा, त्यो केटीले मलाई लडाएको छे, त्यसको मेख मार्नको लागि भयो नि म बिहे गरेर छोड्छु।
भोलि लिएर आइज त्यो को केटीले लडाई, तर बिहे गर्ने उमेर भएको छैन बाबु। हेर अहिले त ठुला कुरा नगर।
म गर्छु, यदि बिहे भएन भने म काटिदिन्छु, सबलाई मारिदिन्छु, काटिदिन्छु।
तैँले काट्छस्, तैँले काट्छस्, तैँले यो मान्छेलाई सम्झाउ तिम्रो सन्तानलाई आफै।
फेरि के गरे भैया? ए बाबु, के भयो तँलाई? किन यस्तो ढिपी गरे? के भयो तँलाई?
म त्यो केटीसँग बिहे गर्न चाहन्छु।
अब केटीसँग बिहा गर्ने त अनि अरूसँग बिहा गर्ने हो त? जसले धक्का दियो तँलाई त्यसैसँग बिहा गर्नुपर्छ। केटी पाउनु नि पर्यो नि, मोरा बिहा गर्नलाई। ल हिँड।
होइन रे बाबु, तिमीले अहिले नुहाएर जान लाएनौ, यहीँ पो छोडेको छौ त जनाइ त।
होइन, के कुरो गर्छौ तिमी? यो मुलाले जनाइ लाएको भन्दा नलाएकै बेस। बिहानै 10 तारिक हुड्किया हुन्छ, 10 तारिक लुडिया हुन्छ। यो मुलालाई जनाइको महत्त्व थाहा भए पो।
ठिक बा, कहाँ मऱ्यो त्यो?
लौ न आमा।
के भयो?
ए मुला, होइन, तेरो अनुहारलाई कसले मालिस गरेर पठायो?
खोइ भाइ। टाढो मालिस गर्नु नि।
आज केटीहरू चाहिँ खोइ त?
केटी भाइ, केटी चार्न गइसक्यो। कता कता केटी भनेको यति लाइन आउँछ दाइको।
अन्त हामीलाई पनि यसो हुनु पर्यो नि त हौ दादा। अनि के हो, हामी चाहिँ बाहिर होइन।
चाहे तिमीहरूलाई ठमेल जान्छ, ठमेल।
ठमेलमा त मेल मात्रै हुन्छ र नि टोले।
हुन्छ हुन्छ, के गर्ने तिमीहरूलाई यति जाउँ डिस्को जाने हो?
टोले दादा,
जाने नि हो दादा।
टोले दादा,
पनि बचाउनु पर्यो नि बाजा।
मेन्टलको दाइ जेन्टल होइन त्यो, त्यसलाई बोला बोला, त्यसलाई आज ठिक बनाउनुपर्छ।
त्यो त्यो मेरो भाइ त्यो ट्यापे आएको छ नि यहाँतिर।
टोले दादा, आज जेन्टललाई बजाइदिने हो बाजा।
औ, तिम्रो भाइको रिस तैँले भेट्ने भयो अब।
गएर उहाँ टोले दादालाई भिरबाट गुल्टाउने र के के गर्ने र संसारमा उपट्याङ गरेर आएछ, मेरो यो हालत गरेको।
के गर्नु, यो छोराहरू पनि कहिले सुख नदिने भयो मलाई। के गर्नु यस्तो?
कहाँ छ त्यो मेन्टल भएन त्यो भाइ ट्यापे कहाँ छ?
ल हेर, होली खेलेर आस्तो पो छ भर्खर, त्यो मऱ्यो भनेर भन्न पाए पनि हुन्थ्यो। उहाँहरू त उहाँ झ्याला थचेर मरेको छ।
ट्यापे मरेको।
के हो, डाक्टरनीले राम्रै चुम्मा दिए कि क्या हो?
तल आउँछ म माथि आउँ। अहिले म माथि आएँ, तँलाई त्यहीँबाट खुवाएर तेरो गरम भत्काउनु सकिनँ छैन।
माथि नै आइज न, म किन तल आउनु? तपाईँको मुखमा त राम्रै छ चुम्मा दिन्छ त हौ डाक्टर।
होइन, ए होइन, तिमीहरू झर चाहिँ नगरेर त्यहाँबाट गुल्टिएर मर। ए भगवान्, के गर्छन् यी मुलाहरूले? छोरा मुलाहरू भए पनि नभई भएको छैन भने जस्तो भए पनि यसरी के गर्ने, दिमाग खराब गर्छन् यी मुलाहरूले पनि।
गीत सुन्ने हो, गीत सुन्ने हो बा, दामी गीत सुन्ने हो।
होइन, यो मुलालाई यो दाउराले यहीँ हानेर खपर फुटालिदिउँ कि क्या हो म?
त्यो पारी डाँडामा हेर तरुनीको लाइन छ, बिहे गर्ने माइन्छ।
ए मुला, मेरो दिमाग खराब गर्छस्।
जाने हो? होइन, कहाँ मऱ्यो त्यो ट्याप? कहाँ भाग्यो? कस्तो राम्रो चुम्बन दिएको यार। ए बा, दामी गीत गाएको छु म, गीत सुन्ने हो?
बुवा त्यसलाई नसुन्नु है, म तल आउँछु, त्यसलाई समाइरहनु।
बसिराख्न बा, गीत सुन्नु है। त्यो पारी डाँडामा हेर तरुनीको लाइन छ, बिहे गर्ने माइन्छ, ठमेलतिर घुम्न जाउँ न, बाउले भेटे सताउला, दाइले भेटे पड्काउला, गलबन्दीको छाता हो।
ए बुङ्गुरको अनुहार पर्यो भाते, तेरी आमा अन्त कहाँ लग्यो? हेर त जाडोमा फेटा बाँधिरहेको थिएँ ल त्यसको बाउको।
तपाईँको प्यारो सुपुत्रलाई सम्झाउन सक्नु भएन त? मैले अस्तिदेखि बिहा गरिदिउँ बा, त्यसलाई केटी खोजिदिनु पर्यो भन्दा तपाईँ उहाँ संसार कता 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 डुल्न जानुभयो।
मेरो दिमाग नखा, अब त्यसको बिहा गर्ने होइन, म आफै बिहा गरेर अर्को एउटा सुपुत्र जन्माउँछु, एकदम श्रवण कुमार जस्तो। कुरो बुझिस्? मेरो अगाडि नहोस्, अनुहार देख्दा पनि तर्साउनु जस्तो छ मुला। जा उता।
बा पनि उस्तै, भाइ पनि उस्तै।
छोराछोरीको ताल देख्दा पनि दाउरा त यहाँ चाङ पो लगाइसकेको छु मैले। ल हेर, दिमाग खराब भइसक्यो छोराहरूको ताल देख्दा। यहाँ राख्नुपर्ने दाउरा यहाँ पो राखिरहेको थियो। ए बुढी, बुढी, खोइ के हो के हो?
हजुर हजुर, किन कराउनु भएको?
खोइ करा हो कि बोलाएको हो कि? मैले त बोलाएको पो थिएँ, तँलाई करा जस्तो लाग्यो।
आजकल दिमाग पनि के भयो के भयो।
ओहो मैया, एक्लै पो फतफत फतफत गरिरहेछौ त, केही समस्या पर्यो कि एक्लै भएर समस्यामा परेको?
म एक्लै फतफताउँ कि म एक्लै बसौँ कि म जेसुकै गरौँ, तँलाई के मतलब?
पिरती काँच्ने त म पनि छु।
बर्ता नगर है, अहिले बाउलाई बोलाइदिउँला नि।
बाउलाई बोलाउनु?
यसलाई ठिक पार्न पर्छ। अस्ति पाटबाट आउँदाखेरि बाटोमा ल्याङ गर्ने होइन?
हेर, बरु म घर ज्वाइँ नै बस्छु।
लाज छैन तँलाई? बिहे गर्न त घरमा माग्न आइज नि।
अनि घरमा त आएको नि म यहाँ, बरु मिल्छ भने यसो तिर्खा लागेको छ, मै खान पाइन्छ कि?
मिल्छ नि, खाने हो?
अँ खाने। भो पर्दैन, मोही खान आएको त चिउरा पो भेटियो त। अब यो मोही भन्ने चिज कहिले खाँदिनँ।
बल्ल जानिछस् तैँले। अस्ति मलाई बाटोमा भेट्दै एक झापड हान्न मन लाग्थ्यो।
नजानेर के गर्नु त, घर घरमै जिस्काउन आएछ। हिँड्छ भित्र।
साउबा कति जाडो आजको दिन हौ। आज चाहिँ चिया खाइदिउँ, तातो खाउँ कि चिसो खाउँ होला हौ साउबा?
मुख समातेर बोल। यस्तो जाडोमा तातो चिया खान्छ? चिसो चिया खाने हो, चिसो चिया।
चिसै चिया त होइन नि त।
बोतलको पेप्सीले आँखा सन्काई सेक्सीले इज्जत गयो थोत्रो म्याक्सीले। चिसै खानुपर्छ।
मुख समातेर बोल। कति गीत गायो, जाउँ आज कन्सर्टमा रमाइलो गर्न।
बाजा बजाएर जाउँ त कन्सर्टैतिर।
ओहो मैया, ए मैया त होइन रहेछ, केटाहरू पो रहेछ त। भन तिमीहरू दुई चारजना भएर के कुराकानी गरिरहेछ यहाँ?
मुख समातेर बोलै फिङ्गरे, जाउँ बरु रमाइलो गर्न कन्सर्टमा आज।
कन्सर्ट? यहाँ तरुनीको झापडले चाहिँ सनसेट देखिन्छ र तैँले कन्सर्ट भन्ने? कन्सर्टमा पनि जाने हो? म चाहिँ गएँ।
मुख समातेर जाने हो आज कन्सर्टमा।
बाजा बजा त गए पनि जानु, नगए पनि नजाने। हामी चाहिँ जाने हो। खोइ त बरु चिसो चिया चाहिँ होइन नि केटा हो।
हामी जाउँ कन्सर्टमा बरु।
साउबा अब गइदिउँ हौ कन्सर्टतिरै, कन्सर्ट हो कि के भन्छ?
बाजा बजा।
बाबु, ए बाबु, के गरेको यो? सबै घर त भद्रगोल छ त, यो के गरेको यस्तो? आमामा, होइन दुई दिन छोडेर म माइत के गएको थिएँ, यो के हो यो सबै भद्रगोल यस्तो? यहाँ मान्छे बस्छ कि भूत बस्छ? मान्छे बस्छ त घरै छैन त यो त। दाउरा यहीँ फालेको छ, चप्पल यहीँ छ, भाँडाकुँडा यहीँ छ। अनि कहाँ गयो मान्छे? खै कहाँ गयो? अनि तिम्रो बाबा खै? होइन बाबु, तिमी के गरिरहेछौ?
ठिक्क आमा, कसरी आउनु भयो त?
म अघि नै आएको नि, यत्रो काम गरिसकेँ, सबै घर भद्रगोल पारेको छ, तिमी चाहिँ के गरिरहेको त?
चिया भने आमा, अब सपनाको नर्ससँग फेसबुकमा च्याट भएछ।
च्याट गरेर बस।
एउटा बुहारी भित्र ल्याउने होइन कसैले पनि, एउटा त्यस्तो भएर हिँडेको छ। कहाँ गएको नि बा चाहिँ?
बारी खन्न जान्छु भनेर गएको आमा कहाँ गयो कहाँ गयो, आएको छैन घर 3 दिन भइसक्यो।
अनि तिन तिन दिनसम्म चाहिँ कहाँ गएको त?
खोइ कुनि कहाँ गएको म माथिल्लो काकी पनि आएको थियो बिहान, बाटोतिर सल्किया आउने, मलाई केही पनि थाहा छैन। तपाईँको त्यो प्यारो कान्छो छोरो पनि त्यो मेन्टल कि के के भन्ने त्यो ट्यापे कहाँतिर जान खाएर हल्लिँदै होला। अनि आमा खाजा साजा केही ल्याएको छैन, कोसेली ल्यायो होला नि माघरबाट।
लिएर आएको छ होला, लिएर आऊ न।
कोसेली खाने भोक लागिरहेछ, भात पनि खानु पाएको छैन।
अनि हजुरको चाहिँ बिहे भयो कि एक्लै हुनुहुन्छ? कोही पनि हुनुहुन्न अरू घरमा?
कहाँ बिहे हुनु नि, मेरा बा पनि थिए, खोइ बा केटी माग्नु भन्न गएका, खोइ अहिलेसम्म पनि आइपुग्दैनन्, कहाँ गएका हुन् कुनी। अब तिमी त्यहीँ सुत क्यारे, अब म चाहिँ यहीँ सुत्नु पर्यो क्यारे, खोइ बा आउँदै आउँदैनन् क्यारे, कहाँ गएका हुन् कुनी।
होइन, यो त एक्लै एक्लै भयो जस्तो लाग्थ्यो घर, आफैले व्यवस्था गर क्या उपर खुट्टी लाएर। ए गोल्ठे, गोल्ठे के गर्दैछ?
हजुर बा,
एक्लै एक्लै थियो त, आज गाई गाई गुइ गुइ सुनिन्छ। के हो एक्लै एक्लै भयो जस्तो लाग्थ्यो, गान्डाङ गुन्डुङ कुराकानी मात्र सुन्छु त उपर खुट्टी लाएर। आमामामामा, को नानी हुने छड्क्याइस् कि क्या अर्का छोरी?
बाटामा भेटेर चाहिँ ल्याएको नानी, अब बाँस पाइ चाहियो भन्नुभयो, अनि यहाँ बाँस ल्याएर त्यहाँ दिएको के बा, अरू के गर्नु छ र?
अनि नानी उपर खुट्टी लाएर तिम्रो चाहिँ घर कता हो नि?
बतासे डाँडा।
बतासे डाँडा?
हजुर।
ए अनि यतातिर लन्ठङ मन्ठङ लखर लखर चाहिँ के गर्दै हिँड्या नि नानी?
होइन, म यता साथीको घर खोज्दै हिँडेको थिएँ, अनि अलमल्ल परेँ, रात पऱ्यो, अनि त्यही भएर बास खोज्दै आएको नि।
ए नानी तिम्रो कुरो त्यस्तो पो छ है। अब साथी पनि मलाई साथी बनाए पनि हुन्छ होला नि नानी। उपरखुट्टी लाएर अनि खाना खायौ त नानी तिमीले?
खाना छैन।
अनि कस्तो राम्रो स्माइल दिएको नानीले आमै। ए बाबु तँ चाहिँ त्यतै सुत, अब यता सुतौँ भने मेरो खाटमा उनैलाई सुताइदिए, म चाहिँ पल्लोपट्टि गएर सुत्छु है त। त राम्रोसँग आफ्नो ख्याल गर्ने फेरि, दायाँ बायाँ नहोस् नि, एउटा विश्वासको लागि तँलाई सेन्ट्री राखेको हो, दायाँ बायाँ गर्लास् नि उपरखुट्टी लाएर फेरि।
हस् बा हस्, हस् बा हस्, भइहाल्छ नि। त्यस्तो कहाँ गर्छु र बा, म बिहे नभएको मान्छेले भने।
मेरो पनि बिहे त भएको छैन नि नानी।
अनि छोरा चाहिँ कसको त?
यो त कहाँ मैले भगाएर ल्याएको चारवटी कि पाँचौँ श्रीमतीको छोरो, म आफैलाई थाहा छैन। बिहे गर्न चाहिँ साह्रै रहर लागेको छ कि उपरखुट्टी लाएर नानी विचार गरेर यसो बिहे गरौँ कि भन्ने सोचेको, खोइ केटी नै पाइँदैन।
होइन, हाम्रा बालाई पनि कस्तो पैसा लाग्यो यो बुढेसकालमा पनि, होइन कति साह्रो भएको, कोटी त देख्नै नआउने हाम्रा बा पनि कस्ता खालका हुन् कुनी।
सुटुक्क सुत्न भोलि उपरखुट्टी लाएर तँलाई केटी माग्न गए भएन?
ए भयो बा, बा भयो,
भयो भने चुप लागेर सुत के। ल त नानी राम्रोसँग सुत है, फेरि त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने म छु नि नानी, उपरखुट्टी लाएर भन न मात्रै, म सबै उपरखुट्टी लाएर गरिहाल्छु नि नानी है।
हुन्छ बा,
राम्रोसँग सुत्ने गोल्ठे, दायाँ बायाँ केही होला फेरि।
हस् बा हस्, हस् बा हस्।
नानी तातो पानी खाने हो कि उपरखुट्टी लाएर चिसो भएर आएको, मन थामिन पनि गाह्रो भयो। तातो पानी खाने भए ल्याइदिन्छु नानी, खाने हो?
नखाने नखाने बाजे, भोलि बिहान बरु चिया नै खाउँला नि है, अहिले चाहिँ सुतौँ। ए बाजे कति आइरहनु भएको?
नानी निनै परेन, केही गरे पनि परेन उपरखुट्टी लाएर, यसो यहाँ छेउमा अटिहाल्छु कि भनेर आएको।
ए बरु बासै दिन भन्नु नि।
नानी नरिसाउ न, यस्तो ह्यान्डसम अनि यस्तो कुमार केटोसँग बोल्ने तरिका त्यस्तो हो त उपरखुट्टी लाएर। अब अरू त यसै हो हेर, ठिकै छ, रिसाउँछौ नै भने त गएर भोलि कुरा गरौँला नि त है। Good night. Good night. म त सेम बनाइदिउँ न,
कहाँको चन बनाउनु मैले?
कटु लाग्यो कि। आइफोन 10 हो, खस्यो भने सबै फुट्छ तपाईँको मुखमा फेरि। ओए जेन्टल, तेरो भाइ साहब अगाडि आइसक्यो, तपाईँको मुखमा ढोका नखोलेर हुन्छ?
थुक्क ट्यापे हेरे हल्लिँदै आएको हो नि, कसलाई लिएर आइस नि फेरि?
मेरो साथी हो, मेरो चेन बिग्रियो, यहाँतिर टेलर कतातिर छ भन त?
थुक्क नानी, ल तिमीलाई चाहिँ धन्यवाद है, यसलाई घरसम्म ल्याइदिएछ।
के को धन्यवाद नि, बिलतिर खाइन उसले, बिल लिन आएको म।
थुक्क के हिजोर बिल तेरो नि यसले?
के खिच्नु भने देख्दैनस्? तपाईँको मुखमा बा आमा कता मुन्थे खोइ? बा उता भेटनरी डाक्टर लिनको आइपुग्यो घर।
ठिक्क कहाँ आउनु नि, आमा चाहिँ आएछन् माइत गएर।
अनि मेरो चेन बिग्रियो कि प्यान्टको।
के लाग्छ हेर्न गर्दा पहिला।
कट्टु पो रहेछ, हिजोको कुरा गरेँ कि आजसम्म
जाँडले हल्लिएर।
तपाईँको मुखमा कस्तो मजा आउँछ खानालाई, खाएको छ अहिलेसम्म तपाईँको मुखमा?
ठिक्क नानी, यसले कहाँ के खायो भन त?
के खानु नि?
अनि के भएको?
ल ल जाऊ घर जाऊ।
म जाँदिनँ, जाने होइन भने।
म चाहिँ किन जानु? तिम्रो घर तिमी जाऊ के?
अनि यस्तो लुगाउँदोमा यो लुगै नलाइकन हिँडेछ। बरु एउटा मेरो छोटो कट्टु होला, बाले 55 सालमा किनेको लाएर जाऊ, जाडो होला फेरि बाटो। होइन लास्टै तपाईँको मुखमा मलाई पिसाब लागिसक्यो, ढोकै खुल्दैन, के हो यो?
ठिक्क ट्यापे, यो खरबल हो खरबल भाइ, टोयलेट होइन।
हो?
यता हेर, तँ घर बाबामा कोही बेला मौका पाएर यसो गर्छस्, तेरै चिन्ताले गर्दा उहाँ बा घर छोडी हिँड्छ अहिले।
तपाईँको मुखमा मलाई लास्टै टोयलेट लागिसक्यो।
तँलाई आज के गर्नुपर्छ मलाई थाहा छ।
दिमाग खराब, दिमाग खराब। हेर्नुहोला युट्युब र फेसबुकको भित्तो, ट्विटर पनि अनलाइन हुन्छ बगली भुरितो। नछुटाउनु हरेक हप्ता दिमाग खराब हेर्न, यस्तै भए गाह्रो होला देशमा सास फेर्न। हुर्के बढे युवाहरू बेरोजगार र धराप, ठुला बडा देशै बेच्ने पारे दिमाग खराब, ठुला बडा देशै बेच्ने पारे दिमाग खराब, दिमाग खराब, दिमाग खराब, दिमाग खराब।
एते बढ़िया छोरी कतऽ से ले रो? बाप रे बाप, एते बढ़िया कतऽ जाइ छियै? आँय कतऽ जाइ छी कहू ने, पुगा दी की हम?
के भनेको? भैँसीले घाँस चपाएछ नि मुखमा बुझो राखेर बोल्न आउँदैन।
बाप रे बाप, बुझ्ने छी तऽ कहू ने, बोलते तो कहीं कहबी।
आज नि यही बुढा फेला पर्नु पर्ने।
आमा ओ बर्खुटी लाएर नानी, अस्ति तिमी नै होइन मेन्टलको घर सोध्दै आएको।
के भनेर मातेको बुढा? यो गाउँको त केटाहरू मात्र यस्तो भनेको, बुढा त झन् 420 रहेछ।
ओए, भगवानले थुतुनो दिएको छ नानी, सेल्फी खिच्नको लागि होइन, हामी जस्तो ह्यान्डसम केटाहरूसँग चुम्बन गर्नको लागि।
के हो तेरो पारा? लाज लाग्दैन? केटी देख्ने हुन्न तँलाई त।
भगवानले हात दिएको छ नानी, थप्पड हान्नको लागि होइन, हामी जस्तो ह्यान्डसम केटासँग अँगालो मार्नको लागि। ओए, यो केटीले साह्रै नै न्यु खोजी, बाउलाई भनेर जसरी पनि यही केटीसँग बिहे गरेर देखाउँछु।
हेर हेर, बाटो बाटोमा सेल्फी खिचेर लोदर लाग्यो। यो सुँगुरको थुतुनो जस्तो चाहिँ मुख पारेर कचक कचक पार्ने काम बन्द गरिहाल त।
छि, कस्तो लाज शरम पचेकाहरू, कोही बाटोमै झ्याप हुने, कोही बाटोमै नारी नआउने होइन। लाज शरम चाहिँ कता गयो? अलिकति बाबुआमा र समाजको त ख्याल गर।
म ख्याल गर्छु, यो बाबुआमा समाज सबैको म ख्याल गर्छु यो औँलाको सहायताले।
ओइ चल, अस्ति मेरो मोबाइल चोरेको त होइन?
ओइ छप्की, तेरो मोबाइल कहिले चोरेँ मैले? तपाईँको मुखमा मसँग यस्तो कलकलाउँदो आइफोन 10 बोकेर हिँडेको मान्छेले मोबाइल चोर्यो भनेर आरोप लाउने? तेरै मोबाइल हो भने त हिँड्न त घरमा, तपाईँको मुखमा घरमा गएर दिन्छु नि म।
होइन मुला, घर अगाडि बाटोमा छिटीसित लठारेर के रमिता हो तेरो? फेरि के उपद्रो मचाउनु विचार गरिस्? खुर्कन घरा मुन्टी।
होइन बा, आज त ठमेल जाने हो। तपाईँको मुखमा जाने भए जाउँ क्यारे, कि तपाईँको मुखमा सुकुटीकै स्वाद चाहिएको भए हिँड्नु क्यारे, नत्र फेरि आफ्नै डाँडले गर्दाखेरि सुकुटी बन्ने दिन आउला।
होइन मुला, यति राम्री नानी चाहिँ को हुन्? दिमागै खराब गरिलिन् जस्तो छिन्। बोला न बोला, तेरी आमा पनि घरमा छैन, यसो चिनजान गरौँ। बोला त बोला।
यो दारीमा जुम्रा परेर आमाले हेर्न नभ्याएर हुँदा हुँदा देखेपछि यस्ता केटी देखेपछि पछि लाग्ने, च्याप्न खोज्ने। पक्का आमा आएपछि म सबै कुरा भनिदिन्छु।
बाबु मेन्टल, हेर बाबु, बरु म तेरो बिहे त्यो सन्नी देओलसित रिक्वेस्ट गरेर सन्नी लियोनीसित गरिदिन्छु, तर मेरो यति सुन्दर कलिलो जवानीको हत्या नगर्दे बाबु। बाबु,
म सबै कुरा तपाईँको मुखमा आमा आएपछि भनिदिन्छु। म हिँडेँ भित्र।
बाबु, बाबु मेन्टल, नानी, नानीको त मोबाइल मात्र होइन लुगै हराएको छु, यो लाउँछौ कि नानी? भइहाल्यो। बाबु मेन्टल, बाबु।
दिमाग खराब, दिमाग खराब।
होइन रे बाबु, तिमीले अलि नुहाएर जना लाएनौ, यहीँ पो छोडेको छौ त जनाइ त।
होइन के कुरो गर्छौ तिमी? यो मुलाले जनाइ लाएको भन्दा नलाएकै बेस। बिहानै 10 तारिक हुड्किया हुन्छ, 10 तारिक लुडिया हुन्छ। यो मुलालाई जनाइको महत्त्व थाहा भए पो।
ठिक बा, कहाँ मऱ्यो त्यो?
लौ न नि, के भयो?
लौ न आमा। ए मुला, होइन तेरो अनुहारलाई कसले मालिस गरेर पठायो?
खोइ भाइ। टाढो मालिस गर्नु नि।
आज केटीहरू चाहिँ खोइ त?
केटी भाइ, केटी चार्न गइसक्यो। कता कता केटी भनेको यति लाइन आउँछ दाइको।
अन्त हामीलाई पनि यसो हुनु पर्यो नि त हो दादा। अनि के हो, हामी चाहिँ बाहिर होइन।
चाहे तिमीहरूलाई ठमेल जान्छ, ठमेल।
ठमेलमा त मेल मात्रै हुन्छ र नि टोले।
हुन्छ हुन्छ, के गर्ने तिमीहरूलाई यति जाउँ डिस्को जाने हो?
टोले दादा,
जाने नि हो दादा।
टोले दादा,
पनि बचाउनु पर्यो नि बाजा।
मेन्टलको दाइ जेन्टल होइन त्यो, त्यसलाई बोला बोला, त्यसलाई आज ठिक बनाउनुपर्छ।
त्यो त्यो मेरो भाइ त्यो ट्यापे आछ नि यहाँतिर।
टोले दादा आज जेन्टललाई बचाइदिने हो बाजा।
हो, तिम्रो भाइको रिस तैँले भेट्ने भयो अब।
गएर उहाँ टोले दादालाई भिरबाट गुल्टाउने र के के गर्ने र संसारमा उटपट्याङ गरेर आएछ, मेरो यो हालत गरेको।
के गर्नु, यो छोराहरूले पनि कहिले सुख नदिने भयो मलाई। के गर्नु यस्तो?
त्यो मेन्टल भएको त्यो भाइ ट्यापे कहाँ छ?
ल हेर, होली खेलेर आस्तो पो छ भर्खर, त्यो मऱ्यो भनेर भन्न पाए पनि हुन्थ्यो। उहाँ हेर त, उहाँ झ्याला थचेर मरेको छ।
के हो, डाक्टरनीले राम्रै चुम्मा दियो कि क्या हो?
तल आउँछ म माथि आउँ, अहिले म माथि आएँ तँलाई त्यहीँबाट खुवाएर तेरो कर भताउन सकिनँ भने।
माथि नै आइज न, म किन तल आउनु? तपाईँको मुखमा त राम्रै छ चुम्मा दिन्छ त हौ डाक्टर।
होइन ए होइन, तिमीहरू झगडा चाहिँ नगर, त्यहाँबाट गुल्टिएर मर। ए भगवान्, के गर्छन् यी मुलाहरूले? छोरा मुलाहरू भए पनि नभई भएको छैन भने जस्तो भए पनि यसरी के गर्ने, दिमाग खराब गर्छन् यी मुलाहरूले पनि।
गीत सुन्ने हो, गीत सुन्ने हो बा, दामी गीत सुन्ने हो।
होइन यो मुलालाई यो दाउराले यहीँ हानेर खपर फुटालिदिउँ कि क्या हो म?
त्यो पारी डाँडामा हेर तरुनीको लाइन छ, बिहे गर्ने माइन्छ।
ए मुला मेरो दिमाग खराब गर्छ।
जाने हो?
होइन कहाँ मऱ्यो त्यो ट्यापे?
कस्तो राम्रो चुम्बन दिएको यार।
त त्यहाँ पुगेस्?
ए बा, दामी गीत गाएको छु म, गीत सुन्ने हो?
बुवा त्यसलाई नछोड्नु है, म तल आउँछु, त्यसलाई समाइरहनु।
बसिराख्न बा, गीत सुन्नु है। त्यो पारी डाँडामा हेर तरुनीको लाइन छ, बिहे गर्ने माइन्छ, ठमेलतिर घुम्न जाउँ न, बाउले भेटे सताउला, दाइले भेटे पड्कौला, गलबन्दीको छाता हो।
तेरो पारामा
ए बुङ्गुरको अनुहार पर्यो भाते, तेरी आमा अन्त कहाँ लग्यो?
एउटा
हेर त जाडोमा फेटा बाँधिरहेको थिएँ, ल त्यसको बाउको।
तपाईँको प्यारो सुपुत्रलाई सम्झाउन सक्नु भएन त? मैले अस्तिदेखि बिहा गरिदिउँ बा, त्यसलाई केटी खोजिदिनु पर्यो भन्दा तपाईँ उहाँ संसार कता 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 डुल्न जानुभयो।
मेरो दिमाग नखा, अब त्यसको बिहा गर्ने होइन, म आफै बिहा गरेर अर्को एउटा सुपुत्र जन्माउँछु, एकदम श्रवण कुमार जस्तो। कुरो बुझिस्? मेरो अगाडि नहोस्, अनुहार देख्दा पनि तर्साउनु जस्तो छ मुला। जा उता।
बा पनि उस्तै, भाइ पनि उस्तै।
छोराछोरीको ताल देख्दा पनि दाउरा त यहाँ चाङ पो लगाइसकेको छु मैले। ल हेर, दिमाग खराब भइसक्यो छोराहरूको ताल देख्दा। यहाँ राख्नुपर्ने दाउरा यहाँ पो राखिरहेको थिएँ। ए बुढी, बुढी, खोइ के हो के हो?
हजुर हजुर, किन कराउनु भएको?
खोइ करा हो कि बोलाएको हो कि? मैले त बोलाएको पो थिएँ, तँलाई करा जस्तो लाग्यो।
दिमाग खराब, दिमाग खराब।
आजकल दिमाग पनि के भयो के भयो?
ओहो मैया, एक्लै पो फतफत फतफत गरिरहेछौ त, केही समस्या पर्यो कि एक्लै भएर समस्यामा परेको?
म एक्लै खताउँ कि म एक्लै बसौँ कि म जेसुकै गरौँ, तँलाई के मतलब?
पिरती काट्ने त म पनि छु।
बर्ता नगर है, अहिले बाउलाई बोलाइदिउँला नि।
बाउलाई बोलाउने?
ओइ नितु, यसलाई ठिक पार्न पर्छ। अस्ति पाटीबाट आउँदाखेरि बाटोमा ल्याङ गर्ने होइन?
हेर बरु म घर ज्वाइँ नै बस्छु।
लाज छैन तँलाई? बिहे गर्न त घरमा माग्न आइज नि।
अनि घरमा त आएको नि म यहाँ। बरु मिल्छ भने यसो तिर्खा लागेको छ, मही खान पाइन्छ कि?
मिल्छ नि, खाने हो?
अँ खाने। भो पर्दैन, मही खान आएको त चिउरा पो भेटियो त। अब यो मही भन्ने चिज कहिले खाँदिनँ।
बल्ल जानिछस् तैँले। अस्ति मलाई बाटोमा भेट्दै एक झापड हान्न मन लाग्थ्यो।
नजानेर के गर्नु त, घर घरमै जिस्काउन आएछ। हिँड्छ भित्र।
साउबा कति जाडो आजको दिन हौ। आज चाहिँ चिया खाइदिउँ, तातो खाउँ कि चिसो खाउँ होला हौ साउबा? मुख समातेर बोल। यस्तो जाडोमा तातो चिया खान्छ? चिसो चिया खाने हो, चिसो चिया। चिसै चिया खाइदिउँ नि त।
बोतलको पेप्सीले आँखा सन्काई सेक्सीले इज्जत गयो थोत्रो म्याक्सीले। चिसै खानुपर्छ।
मुख समातेर बोल। कति गीत गायो, जाउँ आज कन्सर्टमा रमाइलो गर्न।
बाजा बजाएर जाउँ त कन्सर्टैतिर।
ओहो मैया, ए मैया त होइन रहेछ, केटाहरू पो रहेछ त। होइन तिमीहरू दुई चारजना भएर के कुराकानी गरिरहेछ यहाँ?
मुख समातेर बोलै फिङ्गरे, जाउँ बरु रमाइलो गर्न कन्सर्टमा आज।
कन्सर्ट? यहाँ तरुनीको झापडले चाहिँ सन्सर्ट देखिन्छ र तैँले कन्सर्ट भन्ने? कन्सर्टमा पनि जाने हो? म चाहिँ गएँ।
मुख समातेर जाने हो आज कन्सर्टमा।
बाजा बजा त गए पनि जा, नगए पनि नजा, हामी चाहिँ जाने हो। खोइ त बरु चिसो चिया चाहिँ हाल्नु जाउँ केटा हो।
हामी जाउँ कन्सर्टमा बरु।
साउबा अब गइदिउँ हौ कन्सर्टतिरै, कन्सर्ट हो कि के भन्छ?
बाजा बजा।
दिमाग खराब, दिमाग खराब।
बाबु, ए बाबु, के गरेको यो? सबै घर त भद्रगोल छ त, यो के गरेको यस्तो? आमामा, होइन दुई दिन छोडेर म माइत के गएको थिएँ, यो के हो यो सबै भद्रगोल यस्तो? यहाँ मान्छे बस्छ कि भूत बस्छ? मान्छे बस्छ त घरै छैन त यो त। दाउरा यहीँ फालेको छ, चप्पल यहीँ छ, भाँडाकुँडा यहीँ छ। अनि कहाँ गयो मेन्टल? खै कहाँ गयो? अनि तिम्रो बाबा खै? होइन बाबु, तिमी के गरिरहेछौ?
ठिक्क आमा, कसरी आउनु भयो त?
म अघि नै आएको नि, यत्रो काम गरिसकेँ, सबै घर भद्रगोल पारेको छ, तिमी चाहिँ के गरिरहेको त?
च्याट हो नि आमा, अब सपनाको नर्ससँग फेसबुकमा च्याट गरिरहेको।
च्याट गरेर बस्छ, एउटा बुहारी भित्र ल्याउने होइन कसैले पनि, एउटा त्यस्तो भएर हिँडेको छ। कहाँ गएको नि बा चाहिँ?
बारी खन्न जान्छु भनेर गएको आमा, कहाँ गयो कहाँ गयो, आएको छैन घर, 3 दिन भइसक्यो।
अनि तिन तिन दिनसम्म चाहिँ कहाँ गएको त?
खोइ कुनि कहाँ गएका हुन्, म माथिल्लोहरूका काकी पनि आएको थियो बिहान, बाटीतिर सर्की आउने, मलाई केही पनि थाहा छैन। तपाईँको त्यो प्यारो कान्छो छोरो पनि त्यो मेन्टल कि के के भन्ने त्यो ट्यापे कहाँतिर जाँड हल्लिँदै होला। अनि आमा खाजा केही ल्याएकै छैन, कोसेली ल्यायो होला नि माघरबाट।
लिएर आएको छ होला, ल्याऊ न।
कोसेली खाने भोक लागिरहेछ, भात पनि खानु भएको छैन।
दिमाग खराब, दिमाग खराब।
अनि हजुरको चाहिँ बिहे भयो कि एक्लै हुनुहुन्छ? कोही पनि हुनुहुन्न अरू घरमा?
कहाँ बिहे हुनु नि, मेरा बा पनि थिए, खोइ बा केटी माग्नु भन्न गएका, खोइ अहिलेसम्म पनि आइपुग्दैनन्, कहाँ गएका हुन् कुनि। अब तिमी त्यहीँ सुत क्यारे, अब म चाहिँ यहीँ सुत्नु पर्यो क्यारे, खोइ बा आउँदै आउँदैनन् क्यारे, कहाँ गएका हुन् कुनि।
होइन यो त एक्लै एक्लै भएर आफैले व्यवस्था गर क्या उपर खुट्टी लाएर। ए गोल्टे, गोल्टे।
हजुर बा।
एक्लै एक्लै थियो त, आज गाई गाई गुइ गुइ सुनिन्छ। के हो एक्लै एक्लै भयो जस्तो लाग्थ्यो, अनि मात्र सुन्छु त उपर खुट्टी लाएर। आमामामामा, को नानी हो नि?
बाटामा भेटेर चाहिँ ल्याएको नानी। अब बाँस पाइ चाहियो भन्नुभयो, अनि यहाँ बाँस ल्याएर त्यहाँ दिएको के बा, अरू के गर्नु छ र?
अनि नानी उपर खुट्टी लाएर तिम्रो चाहिँ घर कता हो नि?
बतासे डाँडा।
बतासे डाँडा?
हजुर।
ए अनि यतातिर लन्ठङ मन्ठङ लखर लखर चाहिँ के गर्दै हिँड्या नि नानी?
होइन होइन, म यता साथीको घर खोज्दै हिँडेको थिएँ, अनि अलमल्ल परेँ, रात पऱ्यो, अनि त्यही भएर बाँस खोज्दै आएको नि।
ए नानी तिम्रो कुरो त्यस्तो पो छ है। अब साथी पनि मलाई साथी बनाए पनि हुन्छ होला नि नानी। उपर खुट्टी लाएर अनि खाना खायौ त नानी तिमीले?
खाना छैन।
अनि स्माइल दिएको नानीले आमै। ए बाबु, तँ चाहिँ त्यतै सुत, अब यता सुतौँ भने मेरो खाटमा उनैलाई सुताइदिए, म चाहिँ पल्लोपट्टि गएर सुत्छु है त। त राम्रोसँग आफ्नो ख्याल गर्ने फेरि, दायाँ बायाँ नहोस् नि, एउटा विश्वासको लागि तँलाई सेन्ट्री राखेको हो, दायाँ बायाँ गर्लास् नि उपरखुट्टी लाएर फेरि।
हस् बा हस्, हस् बा हस्, भइहाल्छ नि। त्यस्तो कहाँ गर्छु र बा, म बिहे नभएको मान्छे नै भने।
मेरो पनि बिहे त भएको छैन नि नानी।
अनि छोरा चाहिँ कसको त?
यो त कहाँ मैले भगाएर ल्याएको चारवटी कि पाँचौँ श्रीमतीको छोरो, म आफैलाई थाहा छैन। बिहे गर्न चाहिँ साह्रै रहर लागेको छ कि, उपरखुट्टी लाएर नानी विचार गरेर यसो बिहे गरौँ कि भन्ने सोचेको, खोइ केटी नै पाइँदैन।
होइन, हाम्रा बालाई पनि कस्तो पैसा लाग्यो यो बुढेसकालमा पनि। होइन, कति साह्रो भएको, कोटी त देख्नै नआउने हाम्रा बा पनि कस्ता खालका हुन् कुनि।
सुटुक्क सुत्न भोलि उपरखुट्टी लाएर तँलाई केटी माग्न गए भएन?
ए भयो बा, बा भयो,
भयो भने चुप लागेर सुत के। ल त नानी राम्रोसँग सुत है।
हुन्छ बा।
फेरि त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने म छु नि नानी, उपरखुट्टी लाएर भन न मात्रै, म सबै उपरखुट्टी लाएर गरिहाल्छु नि नानी है। राम्रोसँग सुत्ने गोल्ठे, दायाँ बायाँ केही होला फेरि।
हस् बा हस्, हस् बा हस्।
नानी तातो पानी खाने हो कि उपरखुट्टी लाएर? चिसो भएर आएको, मन थामिन पनि गाह्रो भयो। तातो पानी खाने भए ल्याइदिन्छु नानी, खाने हो?
नखाने नखाने बाजे, भोलि बिहान बरु चिया नै खाउँला नि है, अहिले चाहिँ सुतौँ। ए बाजे कति आइरहनु भएको?
नानी निन्द्रै परेन, केही गरे पनि परेन उपरखुट्टी लाएर। यसो यहाँ छेउमा अटिहाल्छु कि भनेर आएको।
ए बरु बासै दिन भन्नु नि।
नानी नरिसाउ न, यस्तो ह्यान्डसम अनि यस्तो कुमार केटोसँग बोल्ने तरिका त्यस्तो हो त उपरखुट्टी लाएर। अब अरू त यसै हो हेर, ठिकै छ, रिसाउँछौ नै भने त गएर भोलि कुरा गरौँला नि त है। Good night. Good night. म त सेम बनाइदेऊ न,
कहाँको चन बनाउनु मैले?
कट्टु लाग्यो। आइफोन 10 हो, खस्यो भने सबै फुट्छ तपाईँको मुखमा फेरि। ओए जेन्टल, तेरो भाइ साहब अगाडि आइसक्यो, तपाईँको मुखमा ढोका नखोलेर हुन्छ?
ठिक्क ट्यापे हेरे हल्लिँदै आएको हो नि, कसलाई लिएर आइस नि फेरि?
मेरो साथी हो, मेरो चेन बिग्रियो, यहाँतिर टेलर कतातिर छ भन्दा?
ठिक्क नानी, ल तिमीलाई चाहिँ धन्यवाद है, यसलाई घरसम्म ल्याइदिएछ।
के को धन्यवाद नि, बिना तिर खाइन उसले, बिल लिन आएको म।
ठिक्क के हिजोर बिल तिर्यो नि यसले?
के हिजो देख्दैनस्? तपाईँको मुखमा बा आमा कता मुन्थे खोइ? बा उता भेटनरी डाक्टर लिनको आइपुग्यो घर।
ठिक्क कहाँ आउनु नि, आमा चाहिँ आएछन् माइत गएर।
अनि मेरो चेन बिग्रियो कि पाइन्टको,
के लगाइछ हेर्न गर्दा पहिला।
कट्टु पो रहेछ। हिजोको कुरा गरेँ कि आजसम्म छोडेको छैन।
हिजो कुरा यो त जानले हल्लिएर।
तपाईँको मुखमा कस्तो मजा आउँछ खानालाई, खाएको छ अहिलेसम्म तपाईँको मुखमा?
ठिक्क नानी, यसले कहाँ के खायो भन त?
के खानु नि?
अनि के भएको हो कि म जाँदिनँ, जाने होइन भने कि।
ल ल ल जाऊ घर जाऊ। म चाहिँ किन जानु, तिम्रो घर तिमी जाऊ के?
अनि यस्तो लुगलुगाउँदोमा यो लुगै नलाइकन हिँडेछ। बरु एउटा मेरो छोटो कट्टु होला, बाले 55 सालमा किनेको लाएर जाऊ, जाडो होला फेरि बाटोमा। होइन लास्टै तपाईँको मुखमा मलाई पिसाब लागिसक्यो, ढोकै खुल्दैन त, के हो यो?
ठिक्क ट्यापे, यो खरबल हो खरबल भाइ, टोयलेट होइन।
हो म
यता हेर, तँ घर बाबामा कोही बेला मौका पाएर यसो गर्छस्, तेरै चिन्ताले गर्दा उहाँ बा घर छोरी हिँड्छ कि।
तपाईँको मुखमा मलाई लास्टै टोइलेट लागिसक्यो।
यहाँ आइज, तँलाई आज के गर्नुपर्छ मलाई थाहा छ।
दिमाग खराब,